आज दिउँसो सिमरातिर अलिकति दुखद घटना घट्यो। महेश बस्नेत यता काठमाडौँबाट सिमरामा कार्यक्रमको लागि जाँदै थिए। त्यहाँनिर महेश बस्नेत आउँदैछ भन्ने थाहा पाएर चाहिँ जेनजी युवाहरूले एयरपोर्ट घेराउ गरे। त्यसै बिचमा युवा सङ्घका कार्यकर्ताहरू बिचमा झडप हुँदाखेरिमा त्यहाँ कर्फ्यू लाग्यो। महेश बस्नेत काठमाडौँबाट जान पनि पाएन। यो पार्टीले गर्न खोजेको कार्यक्रममा यसरी जेनजीहरूले आक्रमण गर्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब अहिले के सङ्केत देखिराखेको छ भने यो त जेनजी सरकार, अब जेनजी सरकारले चाहिँ जेनजी बाहेकका अरू मान्छेलाई चुनावमा निस्किनै नदिने।
हो।
हेर्नुहोस् है यहाँ, किन भन्दा हिजो एमाले र काङ्ग्रेसले जे रोपेका थिए त्यही फल हो,
जस्तो यो अहिलेको गतिविधि जुन आज जेनजीले जे गरे त्यो आफैमा ठिक होइन, यो अराजकता नै हो, तर पनि मान्छेहरू खुसी छन् यो विषयमा त फेरि।
यो अराजकता नै हो। तर के छ भने यो जुन 23 र 24 गतेको आन्दोलन पूर्णतै भएन, यसले जेनजीको माग पुरा गरिदिएको भए जेनजी आफ्नो हिसाबमा हिँड्थे। यो 23 र 24 गतेको आन्दोलन त अपहरण भयो, त्यत्रो नोक्सानी भयो धनजनको, अनि जेनजी काहीँ न काहीँबाट प्रकट हुन्छन्।
हो।
अब यो सिमराबाट प्रकट भयो, हेर्नुहोस् है, यो सिमराबाट प्रकट भएको। यो सरकारले जेनजीलाई दबाउनेलाई, जस्तो भन्नु न बङ्गलादेशमा आन्दोलनलाई दबाउने मान्छे मार्नेलाई फाँसी भयो।
हो।
सुशीला कार्कीजी आफै चाहिँ म प्रधानमन्त्री हुनुभन्दा अगाडि संसद भवन अगाडि गएर कहाँ राजीनामाले पुग्छ, यिनीहरूलाई त एकदम जनहत्या, आम हत्यामा कारवाही गर्नुपर्छ भन्नुभयो।
हो।
जनताले त्यही अपेक्षा गरे। भ्रष्टाचार त 5 दिनमा रोकिन्छ, सुशासन र भ्रष्टाचारको माग थियो जेनजीको, पुरा गरिदिए भए जेनजी खुसी भइहाल्थे। अब अहिले जेनजी यही प्रकट भयो। यो भन्नुहोस् न तपाईँको अधुरो क्रान्ति हुन्छ नि, त्यो अधुरो क्रान्ति भयो, पुरा गर्नलाई काहीँ न काहीँ प्रकट भइराखेको हुन्छ।
अधुरो क्रान्ति पुरा गर्नलाई।
अब यो पर्सि 6 गते प्रकट होला, दुर्गा प्रसाईको 7 गतेकोमा प्रकट होला, देशभरिबाट जेनजी आएर 7 गते आन्दोलन वारपार भयो भने त्यो पनि हुने सम्भावना देखिरहेको छु मैले।
तर आज महेश बस्नेतले त्यसरी जुन किसिमले अलिअलि तोडफोड हुँदाखेरिमा, अलिअलि हुलदङ्गा हुँदाखेरिमा कर्फ्यू लगाउनुलाई चाहिँ यो सरकार कायरता भनेर फेरि फेसबुकमा आलोचना गरिसकेका छन्।
त्यो पनि उनीहरूको पनि त्यही हो,
50-60 जनाको हुलदङ्गा गर्दैमा नियन्त्रण गर्न नसक्नु यो सरकारको कायरता हो, यो अयोग्यता हो भनेका छन्।
हो त्यो हो, त्यो सोही हो। उनीहरूले चाहिँ के गरे त फेरि उनीहरूको पनि कुरो त्यही हो। आज दुर्गा प्रसाईको विषयमा एकदम उहाँको आँसु आए, यसै नै दुर्गा प्रसाईलाई त 3 चोटि छुने हो नि, मोकिलमै हो छुटाउने।
हो, महेश बस्नेतको।
हिजो के गरेको थियो, अहिले चाहिँ नाति र हजुरबाको कुरो मिले जस्तो देखिन्छ।
हो,
शत्रु हो शत्रु, मित्र, अरू केही पनि होइन। फेरि केपी शर्मा ओली दुर्गा प्रसाईले यो सरकारलाई पनि अप्ठ्यारो पार्न खोजेको, केपी शर्मा ओलीले पनि सरकार हटेर दुईवटा दुईवटा।
त्यही त दुर्गा प्रसाईलाई पक्रिएको
अब ए किन यसरी भिडियोको जवाब पो दिनुपर्छ त, किन राति राति मानव अधिकार हनन गर्ने? अहिले उहाँलाई बुद्धि आयो।
त्यही भिडियोकै कारणले पहिला केपी ओलीको पालामा जेल गएका।
अब त्यही त्यो भिडियो त्यही हो फेरि, त्यही कहिले सासूको पालो कहिले बुहारीको पालो। हिजो उहाँहरू सासू हुनुहुन्थ्यो, अहिले अर्को बुहारी अर्को आइपुग्यो। त्यसैले कहावत छ नि, जे रोप्नुभयो यही फल।
यो राजनीति भन्ने कुरो कस्तो रहेछ है बालकृष्ण सर, यो सिद्धान्तै नमिल्ने मान्छेहरू पनि मिल्ने, सिद्धान्त नमिल्ने मान्छेहरू हेर्नुहोस् त, राजा ल्याउन खोजेका दुर्गा प्रसाई र यो राजै हुनु हुँदैन भनेर हिँडेका एमाले मिले।
फोहोरी खेल भन्छ नि, फोहोरी खेल भन्छ नि। तर अब यी पार्टी जोगाउने, ज्यान जोगाउने, घर जोगाउने हो भने राजालाई नमस्ते गरेर आइदेऊ राजा, हाम्रो ज्यान जोगाइदेऊ भनेर राजा ल्याउनुपर्छ। अब
जस्तो केपी शर्मा ओली र महेश बस्नेतको आजको अभिव्यक्ति जुन दुर्गा प्रसाईको पक्षमा देखियो, यसले के देखाउँछ? जस्तो दुर्गा प्रसाईको पक्षमा चाहिँ एमाले गए कि एमालेको पक्षमा दुर्गा प्रसाई छिरे त?
होइन होइन, यो के हो भने अघि मैले भने नि, यो सरकारको शत्रु एमाले पनि, यो सरकारको शत्रु दुर्गा प्रसाई पनि, अनि शत्रु शत्रु मित्र, त्यही हो, त्यही दोस्ती कायम भयो, त्यति हो, अरू केही पनि, अरू केही पनि होइन।
दुर्गा प्रसाई पनि अरू कुनै पनि कुरा छैन, भित्री कुरा,
ऊ त जेलमा छ नि दुर्गा प्रसाई, छैन, केही पनि छैन।
भित्री सहमति भएको छैन भनेपछि।
अब यो घटना परिस्थितिले उनीहरूलाई एक ठाउँ राख्यो भएको त्यही हो।
भनेपछि एमाले जुन 6 गते प्रदर्शन गर्ने भनेको छ, त्यो प्रदर्शनमा दुर्गा प्रसाईको समर्थकको साथ खोजे एमाले।
दुर्गा प्रसाईको मान्छे पनि आउँछन्, साथ खोजो, 7 गते एमाले मान्छे पनि जान्छन्, हेर्नुहोस् है यहाँ जेनजी पनि जान्छन्। अब त त्यही दिन वारपार हुन बेर छैन।
भनेपछि 6 गते र 7 गते मिलेर यो सुशीला कार्कीको सरकार ढाल्ने योजना छ।
सरकार हालेर मात्रै पुग्दैन, संविधान हाल्नुपर्छ।
समस्या नै जडै संविधान छ। भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सरलाई रोजगार भयो, यत्रो धनजनको क्षति हुँदा त्यही पनि केही पनि छैन। ललित निवास खाने बाहिरै छ, त्यत्रो जेनजी मार्ने बाहिरै छ, काम लाग्यो त यो संविधान। अनि फेरि दुर्गा प्रसाईले भने कस्तो षड्यन्त्र गरेर आएको भिडियो नै देखाइदिए।
हो,
त्यो भिडियोको जवाब दिनुपर्ने न भन्ने सरकारले।
त्यो भिडियोदेखि डराएर चाहिँ दुर्गा प्रसाईलाई समातेको हो।
सुशीला कार्की युरोपियन होला, युरोपियन युनियनको अफिसको माथि बसेर ताली बजाएर सिंहदरबार डढेको ताली बजाएको भन्छन् उनी।
हो, प्रोजेक्टरमा।
ओम अर्याललाई पनि त्यही कुरो भन्छन्, आवाजै त्यहाँ हो कि होइन त? हामी जनताले त थाहा पाउनु पऱ्यो नि, दुर्गा प्रसाईले गलत गरे हुन् कि अथवा त्यो सरकारमा जाने हिजो आन्दोलनकारी भनौँ न, अहिले सरकार त हिजोको आन्दोलनकारी, उनीहरूले गलत गरे त हामीलाई थाहा पाउनु परेन। सरकारमा बसेका मान्छेलाई कसैले अभियोग लाउँछ भने त्यसको जवाफ दिनुपर्छ। जवाफ दिएन भने जनताले जवाफ खोज्छ, उनीहरूले जवाफ नदिनुको अर्थ साँचो रहेछ यो कुरो। हेर्नुहोस् है, यो साँचो कुरो रहेछ। त्यसैले म चाहिँ के देख्छु भने 23 र 24 गतेको यो अधुरो क्रान्ति 6 र 7मा पार हुन बेर छैन, म त्यही देखिरहेको छु।
अब 6 र 7 गते पुरा हुन्छ, तर त्यतिखेर 6 र 7 गते त फेरि पार नहोला जस्तो छन्, किनभने एमालेको योजना छुट्टै छ, यता
होइन होइन, अघि शत्रुका शत्रु मित्र भइहाल्छ नि, पहिले यो सरकारलाई चाहिँ फ्याँकौँ न।
सरकार फ्याँकेपछि फेरि यस्तै अस्थिरता आउँछ नि त। फेरि
होइन, त्यसपछि के के हुन्छ के के हुन्छ हेर्दै जानुहोस् न,
सरकार फ्याँक्नै सकिन्छ भनेपछि यो दुईजना मिल्यो भने
मिल्न सक्छ नि। दुईजनाले धान्दैन, जनता आउनुपर्छ, आम जनता आए आउने।
जस दुईटा दुर्गा प्रसाई पक्ष र एमाले पक्ष।
तर आम हेर्दाखेरि जेनजी जम्मै दुर्गा प्रसाईमा कहाँ आउँछ? आयो भने त हेर्नुहोस् यहाँ त धेरै उथल पुथल हुने देख्छु म। र यो सरकारको कालै दुर्गा प्रसाईलाई थुन्नु जस्तो लागिरहेको छ मलाई।
र सुदन गुरु
अहिले दुर्गा प्रसाईको समर्थनमा जम्मै मान्छे आउनु, दुर्गा प्रसाईलाई नथुनेको भए यसरी दुर्गा प्रसाईको समर्थनमा मान्छे आउँदैन थिए।
हो, झिल्को भयो दुर्गा प्रसाई। अब
यो त झिल्को हो। त्यही नै चाहिँ तपाईँको चाहिँ भोलि अप्ठ्यारो पर्न सक्छ।
सबै शक्ति दुर्गा प्रसाईतर्फ, सरकार एक्लै।
एक्लै सरकार छ, सरकार त कोही यो त जरो बेगरको रुख छ यो, यसो अलिकति हावा हाल्ने बित्तिकै भद्रक झरिहाल्छ। हिजो दलवालाको सरकार चाहिँ गाउँसम्म उनका जरा थिए, यो त जरै छैन, जरा बेगरको रुख यसो टेकाएको छ जेनजीले।
हो
सुदन गुरुङ र ओम अर्यालको षड्यन्त्रले आएको न हो यो त, राष्ट्रपतिले जुक्ति लगाएको।
हो।
यो त अलि एक धक्कैमा गइहाल्छ नि, धेरै धक्कै चाहिँदैन यसलाई त।
जस्तो अब तपाईँले भन्नुभयो यो आन्दोलनमा अब जेनजी पनि आउन सक्छन् भन्ने कुरा सुदन गुरुङको स्ट्याटसले त्यो दर्शाइहाल्छ। जुन दुर्गा प्रसाईलाई पक्रिएको विषयमा सुदन गुरुङले आपत्ति जनाइसकेका छन् र महेश बस्नेत ओलीलाई नसमातेकोमा पनि आक्रोश पोखेका छन्। झन् आज सिमराको घटना घटिसकेपछि त दुर्गा के अरे सुदन गुरुङले अब भोलिबाटै फेरि यो सरकार ढाल्ने निर्णायक आन्दोलन गर्छौँ भनेर चेतावनी दिइसकेका छन्, किनभने आज त्यहाँ प्रहरीले यो सरकारले जेनजीमाथि दमन गर्यो अरे।
हो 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 हो। अब भनेपछि त अब कुरो बुझ्नु छ, जेनजी पनि आए, सुदन गुरुङ पनि आयो, यो सिमराको घटना त कडा घटना हो यो।
अब झिल्को सुरु भयो।
त्यसैले यो धेरै अप्ठ्यारो छ। सहमतिमा आउँ, विवाद नगरौँ, देश जोगाउँ। यसरी आपसमा लडाइँ गरेर देश जोगिँदैन।
सुदन गुरुङलाई नि के न्यु पायो भएर बसिरहेको छ, आज जेनजी निस्कियो फेरि।
अब उसलाई पनि त सजिलो भयो, अब उसलाई पनि त ढोग्यो, खुट्टा ढोगेको निःशुल्क गयो, उसको खुट्टो ढोग्यो त त्यसै निःशुल्क कहाँ गयो, के गर्न भनेर ढो।
हो, आजको त्यो घटना घटिसकेपछि सुदन गुरुङले गृहमन्त्रीको खुल्लम खुल्ला राजीनामा मागिसके फेरि, पहिला पनि मागेको, झन् आजबाट त दिनै पर्छ भनिसके।
अब पहिले पनि मागेका थिए, अब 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 यो त भोलिबाट त यो देशव्यापी हुन्छ देख्छु म। त्यसैले म त हेर्दैछु यो 6 र 7मा यो निर्णायकमा पुग्न सक्छ।
यो बिचमा जति पनि अब फेरि शक्ति सङ्घर्षहरू भइरहेको छ र 6 र 7 गते चाहिँ निर्णायक आन्दोलन हुन्छ अब।
हो, अब त्यो डाक्टर अभिषेक सिंह भन्ने आएको छ, जम्मै मन्त्रीलाई राखेर जम्मै त राजा त त्यही रहेछ अहिले त, जम्मै धन्दा त त्यसैले गर्दो रहेछ। दुर्गा प्रसाईको अन्तर्वार्ता हेर्दा सेतो पार्टीकै कता रातो पार्टीमा अन्तर्वार्ता छ अरे।
हो, सेतो पार्टी।
त्यसैले कुरो अप्ठ्यारो छ। अब राजा, राजनीतिक दल, सेना र जेनजीको बिचमा यो सरकारले सम्झौता गराओस्, जे गर्दा देश रहन्छ। पार्टीको के हो इच्छा, उनीहरूलाई प्रजातन्त्र नभए हुने नि, प्रजातन्त्र नगए पुग्ने, तर प्रजातन्त्र नाममा भ्रष्टाचार संरक्षण गर्न त सकिँदैन। राजा पनि सक्रिय हुन्छु भन्ने हुँदैन, उहाँ संवैधानिक हुनुपर्छ।
हो
जेनजीको माग जम्मै भ्रष्टाचारीलाई कारवाही गर्ने, त्यति भए त स्वर्ग भइगयो नि नेपाल। भ्रष्टाचारी त जम्मै केपी शर्मा ओलीलाई सोध्नु त कहाँ छोड्नुहुन्छ भन्छ ऊ पनि, जम्मैको मुख मिल्याएको छ नि, प्रचण्डको पनि मुख मिल्याएको छ।
हो
भनेपछि जम्मैको मुख मिलो कारवाही भ्रष्टाचारीलाई गर्ने।
अनि जेनजीलाई मार्नेलाई कारवाही गरौँ, गोली हान्नेलाई। प्रमाणले कसले देखिन्छ त्यो आफ्नो ठाउँमा छ।
हो हो।
म फेरि यही दोषी भन्दिनँ। त्यसैले देश अप्ठ्यारोमा छ। मेरा गोरुको बारी टक्का कसैले पनि नभनौँ, सरकारले पनि यो कुरो नगरोस्। म चुनाव के हुन्छ यो चुनाव, काम नकाजको चुनाव।
चुनावको लागि
ओ यो एउटा कहावत छ नि, के गर्छस् भनेको काम पाइनँ पोख्तै उठाउँदै गर्छु भन्थ्यो अरे। पोख्तै उठाउँदै भन्यो त्यही संसद आफैले डिजल्भ गर्ने, आफैले त्यही संसद ल्याउने, के काम गरे यो?
आज पनि प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक बोलाउनु भएको थियो निर्वाचनमा केन्द्रित गर्नको लागि भनेर, र जो जो यो निर्वाचनमा जान्न भन्छ उनीहरूले चाहिँ देशमा अराजकता निम्त्याउन खोजेका हुन्छन्, त्यस कारणले सबैजना निर्वाचनमा जानु होला भनेर भन्नुभयो।
ए गजब छ। ओ अब गजबको सर्टिफिकेट निर्वाचनमा जान बाध्य गर्न सक्नुहुन्छ?
आज
निर्वाचनमा जान्न भन्ने चाहिँ अराजक गर्ने हुन्छ।
अराजकता हुन्छ भनेर भनिसक्नुभयो उहाँले।
उहाँले त जे पनि भनिदिनुहुन्छ नि, ठेगान छ र उहाँको कुरो। निर्वाचन जाने नजाने मान्छेको इच्छा हो।
संसद बिउताउने।
म निर्वाचन लड्दिनँ, मलाई के अराजक भनेर थुन्ने? किन म लड्दिनँ भने राजनीतिमा अपराधी बाहेक जनताले छान्दैन। लडे पहिले, अब पार लाग्दैन यो अपराधी, मैले मान्छे मारेको छैन, हाइज्याक गरेको छैन, ललिता निवास खाएको छैन, गिरिबन्धु खाएको छैन, मलाई जनताले भोटै दिँदैन, म लड्दिनँ, सिद्धियो। अघि भोलि मलाई पुलिस आउँदैन मेरो घरमा, तैँले किन चुनाव लड्दिनँ भनिस्, तँ देशद्रोही होस् भन्न पाइयो? त्यसो भए किन संसद किन विघटन गरे त? त्यही संसद खडा गर्नु न हो अहिले चुनाव गर्ने, भएको विघटन गर्ने अनि राष्ट्र ढिकुटी रित्याएर अनि चुनाव गर्ने, के अर्थ छ यो चुनाव?
अब त्यो संसद बिउताउने कुरा गर्दाखेरिमा संसद बिउताउनु भनेको फेरि देशलाई अस्थिरतातिर अथवा धकल्नु हो, त्यस कारणले यो बारेमा कसैले कुरा नगर्नु होला भन्नुभयो उहाँले। आज
भन्नु होला त उहाँले जम्मै भने साँचो हो त, गजब छ भाइ। जे जे भन्नुभयो भन्नुभयो उहाँले, हिजो प्रधानमन्त्रीले के के भने के के भने जम्मै कुरो साँचो हुन्छ।
प्रधानमन्त्री हो उहाँ।
उहाँले भन्ने बित्तिकै लालमोहर भइसक्यो त, हुकुम परवानगीले त जारी भएको होइन होला। उहाँको कुरो पनि आलोचना गर्न पाइन्छ, भन्नुभयो होला, तर त्यस्तो भनाइ भन्नु हुँदैन। निर्वाचन लड्ने स्वतन्त्रता हो मान्छेको, इच्छा हुने लड्न जान्छ, जित्छु जस्तो लाग्छ लड्छ, होइन जित्छु जस्तो लाग्दैन खल्ती छैन भने भ्रष्टाचार गरेका छैन भने चुनावमा जाँदैन, सिद्धिको। देश बेचेका छैन, बन्दुक भारतबाट बन्दुक ल्याएको छैन भने जाँदैन चुनाव, अनि त्यसलाई चाहिँ देशद्रोही भनेर भन्न पाइन्छ?
अब आजको त्यो सिमराको घटनापछि अधिकांश नेताहरू, एमालेको नेता, काङ्ग्रेसको नेताहरूले चाहिँ यसरी सार्वजनिक कार्यक्रममा जानै नदिने भएपछि चुनावको वातावरण कसरी बन्छ प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्नुभयो।
त्यो त स्वाभाविक हो उनीहरूको प्रश्न, त्यो जिम्मा त सरकारले लिनुपर्छ।
त्यो जिम्मा उनीहरूको बोलीले लिँदैन, उनीहरूले अराजक अभिव्यक्ति दिने, जेनजीलाई अझै उक्साउने काम गर्ने, एमाले
होइन जेनजीको माग पुरा नगर्ने त पहिले सरकारको कुरो हो नि त। जेनजी माग लिएर मन्त्री कहाँ गए, अनि मन्त्री के भन्छ भने ए यत्रो माग अब चुनाव लड्न जाने
जेनजीलाई च्यालेन्ज गर्ने त म सक्दिनँ।
म सक्दिनँ, अनि आफै आरोप बनाउने, त्यो पनि कुरो हो। छोडिदिए भइगयो नि त। सक्छु भनेर अन्तरिम सरकारमा बस्ने, अनि जेनजीले माग लिएर आए, ए पुरा हुँदैन आफै चुनाव लड्न जाए। चुनाव लड्न जाऊ नि त 50 कति 2-2 अरब चाहिन्छ होला एउटा निर्वाचनमा, अरब दिने शिक्षा मन्त्रीले, बेकारका कुरा। त्यसैले देश अप्ठ्यारो ठाउँमा छ। मेरो गोरुको बारी टक्का कसैले पनि नगर्नु, अघि मैले भने, विवाद ननिकालौँ, जम्मै मिलेर एकै टेबलमा बसेर समस्या समाधान खोजौँ, त्यही नै देश र जनताको लागि हित छ। विवाद बढाउने काम कसैले पनि नगरौँ, नभए देश रहँदैन।
जस्तो दुर्गा परसाईलाई पक्राउ गर्नुभन्दा एक दुई दिन अगाडि दुर्गा परसाईले पनि जनमत सङ्ग्रहको कुरा उठाउन थालेको थिए नि, त्यो विकल्प हुनसक्छ त्यो?
त्यो चाहिँ जनमत सङ्ग्रह हुँदैन। किन हुँदैन भने विवादित हुन्छ। हिजो गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता जनमत सङ्ग्रह गरेर ल्याएको, हिजो टायर बालेर ल्याएको होइन, 17,000 मारेर ल्याएको होइन, यो जसरी आयो त्यसरी जान्छ। हो जनमत सङ्ग्रह गरेको भए जनताको मत भावना परिवर्तन हुन्छ। 36 सालमा निर्दलले जितेका भोट हाल्ने जनताले 46 सालमा बहुदल बनाए, जनमत चेन्ज हुन्छ। तर हिजो जनमत गरेर चाहिँ फ्याँकेको हो त होइन नि। अनि हिजो जनमत गरेर नफ्याँक्ने, अहिले चाहिँ जनमत गर्ने। अब दुर्गा प्रसाईले के प्रसङ्गमा भनेको म यसमा सहमत छैन।
तर जनमत नगरिकन त फेरि जनताको चाहना के हो भन्ने ठ्याक्कै थाहा हुँदैन नि।
त्यो देखिहाल्यो नि त अस्ति जेनजीको आन्दोलनबाट देखिएन,
अब त्यहाँ 1-2 लाख मान्छे हाल्यो, 1-2 लाख मान्छेले जनमत होइन।
त्यति हो त। हिजो 46 सालमा 65 63मा कतिजनाले एकचोटि लाए, आम जनताको भनाइ त्यही हो।
हिजो कि हिजो पनि जनमत गर्नुपर्छ नि त, हिजो किन जनमत गर्नु हो?
त्यही नगरेको कारणले त अहिले यसरी फेरि अस्थिरता भयो।
अहिले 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 जनमत हुन सक्दैन।
अहिले अस्थिरता भएको कारण त्यही हो नि,
धर्म, राजा र सङ्घीयतामा जनमत गर्नु हुँदैन,
मेन गर्नु पर्ने नि त्यसमै हो।
होइन, तिनटै कुरो गर्नु हुँदैन। हिजो गरेका थिएन नि त, अब ल्याउँ
सधैँभरि विवाद आइराख्ने, जति पनि राजनीतिले रोटी सेक्ने काम त यही तिनवटा कुरामा, धर्म, राजा, सङ्घीयता
होइन, विवाद गर्ने नै होइन, होइन राम्रो नभएपछि यो सङ्घीयताले राम्रो गरो त, राम्रो नगर्ने त भात पेट नभर्ने मान्छे तपाईँले पेट भर्दैन भने यो भात किन खाने?
हो। राम्रो हो कि नराम्रो हो बुझ्नको लागि पनि त जनमत गर्नु पर्यो नि।
फ्याँक्दिने। राम्रो गरे भए 10-10 वर्ष हेऱ्यो नि त, यही हो जनमत सङ्ग्रह। धर्मनिरपेक्षले के भयो, सङ्घीयताले के भयो, गणतन्त्रले के भयो? यही भएर धर्मनिरपेक्ष भएको सिंहदरबार डढायो, सर्वोच्च डढायो, संसद डढायो, त्यत्र नेता घर डढायो, जनमत सङ्ग्रह पुगेन। यही हो जनमत।
अनि कसैलाई त मन परिरहेको छैन अझै पनि यही हो।
भन्नु त अलग कुरो, मर्या भए यी बचाउनु पर्थ्यो नि त। सिङ्गापुर बनाइदिए भए मै भन्थेँ नि उहाँको पक्ष। सबलाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, सबले न्याय पाएका भए मै समर्थन गर्ने।
त्यसो भए सङ्घीयता खारेज गरेर राजा ल्याएर हिन्दू धर्म बनाएर चाहिँ त्यो सिङ्गापुर हुन्छ भन्ने ग्यारेन्टी पनि त हुनु पर्यो।
अब बन्ने जम्मै मिल्यो भने हुन्छ,
जम्मै मिल्यो भने त अहिलेको व्यवस्थामा पनि हुनसक्छ।
हुँदैन, साधनै खराब छ। 10 वर्ष हेर्नुभयो नि त कस्तो, हेर्नुहोस् त, बहुमतको सरकार हुँदैन, हर्स ट्रेडिङ हुन्छ। अब निर्वाचन भयो भने त 5वटा दल हुन्छ सरकार। यो व्यवस्था गणतन्त्रले जेलका मान्छे पनि राखेन, पुलिसका बन्दुक पनि राखेन, यो के काम यो? फ्याँक्दिने। त्यसैले म चाहिँ यो 10 वर्षको जुन प्रयोग, यही हो जनमत सङ्ग्रह, यो जेनजी आन्दोलन हो, यो जनमत सङ्ग्रह। अब 6 र 7 को पनि थपिएछ फेरि,
6 र 7बाट चाहिँ अब निर्णायक मोडमा पुग्न सक्छ।
निर्णायकमा 6 र 7 मा निर्णायक हुनसक्छ, त्यो बाटो देख्दैछु म।
त्यतिखेर संविधान फ्याँक्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
फ्याँक्नुपर्छ, नभए त त्यसै रहँदैन नि।
अबको आन्दोलनमा यदि साँच्चीकै पहिला जस्तो सरकार फ्याँक्ने स्थिति भयो भने चाहिँ
तर निषेध कसैलाई पनि नगर्ने। यो आन्दोलन सक्सेस भयो भने पनि राजनीतिक पार्टीले पनि ठाउँ पाउँछन्, राजाले पनि ठाउँ पाउँछन्, जेनजीको पनि माग पुरा हुन्छ, त्यो नै सबैको हितमा हुन्छ। मेरो गोरुको 12 टक्का कसैलाई पनि नभन्ने।
त्यो ओलीले अस्ति भनेको कुरा र यो कुरा उसै त मिल्न मिल्न जाँदैन। संसद बेउत्याउ, संसद बाहिरकै मान्छे प्रधानमन्त्री बनाऊ, सर्वदलीय संसद,
संसद बिउटाएर के गर्ने त यो संसदले?
त्यसो संसदबाट पास गरौँ,
के गर्यो त यो संसदले? यो संविधान उहाँको यो लुटतन्त्रको संविधान रक्षा गर्ने खेल हो यो।
संविधान संशोधन गरौँ,
उहाँलाई यो रक्षा कवच हो, यो बुलेट प्रुफ ज्याकेट हो। यो संविधान हुन्जेली गिरिबन्धु छुँदैन। यो संविधान गएको भोलिपल्ट जेल जान्छ।
आवश्यक कुरा संशोधन गरौँ भन्नुभएको छ नि त उहाँले।
उनीहरूले गर्ने संशोधन जनताले गर्ने संशोधन होइन नि त, ती संसदले नै गर्ने संशोधन हो। उनीहरूलाई काङ्ग्रेस एमालेलाई जे जे चाहिन्छ, माओवादीलाई त्यही त्यही हुन्छ। आम जनता जेनजीको छ र त्यो मान्छे छैन नि। जेनजीको कुरो आयो भने मुख्य त जेनजी भए। संसारमा धेरैवटा देशमा सरकार परिवर्तन गरिसके, अहिले त सेन्टरमा जेनजी छ।
हो।
पहिले जेनजीलाई सोध्नु पऱ्यो, केमा चित्त नबुझे तिमीलाई, के के गरिदिनु पऱ्यो? अनि दलवालालाई के तिम्रो प्रजातन्त्र राखिदिनु पऱ्यो, लोकतन्त्र राखिदिनु पऱ्यो, राजालाई के देश राखिदिनु पऱ्यो? कुरै ठुलो कुरै छैन नि। राजालाई देशको रक्षा गर्न जिम्मा देऊ, सिद्धियो। दललाई प्रजातन्त्र दिने, तर प्रजातन्त्रका नाममा भ्रष्टाचार गर्नु चाहिँ नदिने।
हो।
जेनजीलाई सोध्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, सिद्धियो, ठुलो कुरै छैन नि।
अब अहिले यतिखेर जुन बङ्गलादेशतिरको घटनालाई अलिकति हेर्दाखेरिमा बङ्गलादेशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिनालाई चाहिँ मृत्युदण्डको फैसला भइसकेपछि चाहिँ अब नेपालको प्रकृतिमा पनि त्यस्तै हो कि केपी शर्मा ओलीलाई नि त्यही सो सरहकै सजाय हुने हो कि, किनभने उस्तै किसिमको आन्दोलन हो भनेर यतिखेर तुलना गर्न थालेका छन्।
दबाब चाहिँ पर्छ, हो, सरकारलाई चाहिँ दबाब पर्छ, तर यहाँ चाहिँ केही होइन। अहिलेको सुशीला सरकार केपी शर्मा ओलीले सिफारिस गरेर बनाएको सरकार हो।
हो।
अनि यो सरकारबाट के अपेक्षा गर्नुहुन्छ? राष्ट्रपति रामचन्द्र पौडेल यिनै दलले भोट हालेर बनाएको राष्ट्रपति, जुक्ति लाएर गरे।
हो।
राष्ट्रपति कार्यालय पनि आगो जालेको छ, उसको निजी घर पनि आगो लागेको छ, तर राष्ट्रपति कायमै छ। अनि जेनजीलाई चित्त बुझ्छ? किन गरायो, डरायो त किन? लड भनेर डरायो त होइन होला, सोध्नु परेन। राष्ट्रपतिको घर किन डढो, कारण के? कार्यालय किन डढो, कारण के? सर्वोच्च हात किन डढो, केही त होला नि कुरो। त्यहाँको निर्णयमा चित्त नबुझेको होला, न्यायाधीश उप चित्त नबुझेको होला, होला नि केही कुरो।
हो।
तिनीहरूलाई सोध्नु पो पऱ्यो त, नसोधिकन के हुन्छ? त्यसैले मेरो चाहिँ निवेदन गर है, विवाद नगरौँ, यो संविधानले देश चल्दैन, अर्को संरचना खडा गरौँ। त्यति म नेपाली जनतालाई निवेदन गर्छु।
हस्, समय संवादको लागि धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद, नमस्कार।